प्रश्न छ, जनै पूर्णिमा के हो? जनै किन लगाउने? रक्षाबन्धन के हो? त्यसले हाम्रो रक्षा गर्छ कि गर्दैन? सुन्दर प्रश्न छ। जनै पूर्णिमा या कुनै पनि प्रकारका चाड पर्वहरूको तीनटा पक्ष छ। एउटा धार्मिक पक्ष छ, अर्को सांस्कृतिक पक्ष छ, अर्को मनोवैज्ञानिक पक्ष छ। अहिले हामी थोरै यसको मनोवैज्ञानिक पक्षतिर जाउँ। यो किन सुरु गरियो, यो सुरु गरेर के फाइदा हुन्छ, हाम्रो मनलाई के फाइदा हुन्छ, किन गरिएको, त्यतातिर जाउँ। यसको सांस्कृतिक पक्ष पनि छ, बडो सुन्दर। धार्मिक पक्ष छ, त्यसमा पनि चर्चा गर्दै जाउँला। जनै पूर्णिमाको यसको मनोवैज्ञानिक पक्ष, यो कहाँबाट प्रचलन सुरु भयो त्यता जाउँ। पहिला 7 वर्षको उमेरमा गुरुकुल पठाइन्थ्यो बच्चालाई पढ्नको लागि। 7 वर्षभन्दा अगाडि पढाउने प्रचलन थिएन। अहिले त 2-2.5 वर्षमै स्कुल पठाइन्छ, मन्टेसोरी के के भनेर। त्यो बेलामा पहिला त्यस्तो थिएन। 7 वर्षपछि मात्रै अक्षर चिन्न सिकाइन्थ्यो र सिधा गुरुकुल पठाइन्थ्यो। गुरुकुल भनेको अहिले हामी बोर्डर्स भन्छौँ नि, पुरै लगेर उहीँ छोडिदिने, स्कुलमै छोडिदिने। तर अहिले त स्कुल पठाए पनि होम गोइङ डे के के भन्छन्, ल्याउन पाइन्छ बच्चालाई घर महिनामा एकपटक या 2-3 महिनामा एकपटक छुट्टीको बेलामा घर ल्याउन पाइन्छ। तर त्यो बेलामा पाइन्न थियो। 7 वर्षको उमेरमा गुरुकुल पठाएपछि एकैपटक 21 वर्ष पुगेपछि मात्रै ल्याउन पाइन्थ्यो। बीचमा घरमा ल्याउने प्रचलन थिएन। गुरुकुल पठाएपछि सकियो। र गुरुकुल पठाउँदाखेरि गुरुको आचरण नियम त्यसमा रहनुपर्ने, घरको आचरणमा त बस्न पाइएन अब। अनि बच्चालाई के गरियो भने गुरुकुल लैजानको लागि व्रतबन्ध गरियो। अहिले जुन हामी व्रतबन्ध गर्छौँ यज्ञोपवीत धारण गर्नको लागि, जनै लगाउनको लागि, व्रतबन्ध किन गरेको भन्ने नै हामीलाई अहिले थाहा छैन। व्रतबन्धको मूल उद्देश्य थियो गुरुकुल पठाउनु। गुरुले आफ्नो कुल आफ्नो संस्कारमा लिएर गए। अब ऊ गुरुको कुल अथवा गुरुको संस्कारमा, कुलको अर्थ हुन्छ एउटा नियम, एउटा धार। गुरुको आफ्नो नियममा बस्नको लागि त्यो कुलमा ऊ गयो। त्यो जाँदाखेरि के के गर्नुपर्छ त व्रतबन्धमा हेर्नु ल। व्रतबन्ध गर्दाखेरि अहिले पनि भिक्षा दिने चलन छ। पाहुनाहरू बोलाउँदाखेरि पनि भिक्षाको समय यो समय छ, भिक्षा दिन आउनुहोला। भिक्षा दिने भनेको के हो? गुरुकुल पठाइसकेपछि अहिलेको जस्तो पैसा दिने चलन थिएन। त्यो बेलामा कुनै पनि गुरुहरूले कसैबाट पैसा लिँदैनथे। चाहे राजाको छोरा पढ्न आओस् या भिखारीको छोरा, त्योसँग गुरुहरूलाई मतलब हुँदैन थियो। राजाको छोरा पढ्ने गुरुकुलमा पनि राजाले एक पैसा दान दिन पाउँदैनथे। मेरो छोरा पढ्छ, त्यसकारण म यो स्कुललाई दान दिन्छु, म डोनेसन गर्छु भनेर पाइँदैन थियो। राजाले पनि दिने एक मुठी भिक्षा हो, अरूले दिने पनि एक मुठी भिक्षा हो। र विद्यार्थीले बिहान माग्न जानु पर्थ्यो, त्यो पनि 10 बजेभन्दा उता माग्न पाइँदैन थियो। त्योभन्दा अगाडि नै बढीमा 10 घर माग्नु पर्थ्यो। 10 घरले एक मुठी, मुठी दान भनिन्थ्यो, मुष्टि दान, एक मुठी मात्रै दिने प्रचलन थियो। र 10 घर माग्दाखेरि 10 मुठी अन्न हुन्थ्यो।
र त्यो 10 मुठी अन्नले आफू पनि खानु पर्यो, गुरुलाई पनि खुवाउनु पर्यो। जति आउँछ त्यसैबाट सबैले बाँडचुँड गर्ने हो। 10 मुठीले बिहान बेलुका दिउँसोको सब पुर्याउनु पर्ने। त्यसरी भिक्षा मागेर खानु पर्थ्यो। र राजाको छोरो भए पनि भिक्षा माग्न जानै पर्यो। समान व्यवहार हुन्थ्यो। यो ठुलो, यो सानो, यो राजाको छोरो, यो भिखारीको छोरो, कसैलाई थाहै हुँदैन थियो। समान व्यवहार, राजाको छोरो पनि माग्न जान्थ्यो। र जुन राजाको छोरो 7 वर्षदेखि 21 वर्षसम्म जनताको घरमा माग्न गएको छ, कसको घरमा चुलो बल्यो, कसको घरमा बलेन, हर एकको सुख दुःख देखेको छ, त्यो व्यक्ति राजा हुँदाखेरि कस्तो हुन्थ्यो होला, कति जनताको पिर मर्का बुझेको व्यक्ति हुन्थ्यो होला। त्यो बडो गजब, अत्यन्तै वैज्ञानिक विधि थियो त्यो बेलामा। र पढाउँदाखेरि पनि अहिलेको जस्तो ज्ञान मात्रै पढ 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 मात्रै होइन, त्यहाँ पढाइ होइन सिकाइ हुन्थ्यो। हरेक कुरा सिकाइन्थ्यो, जीवन सिकाइन्थ्यो। राजाको छोरो आएर पढाएको छ, तर गोठालो जानु पर्थ्यो गाई हेर्न, गाई चराउन जानु पर्यो, गोबर सोर्नु पर्थ्यो, दाउरा खोज्न जानु पर्थ्यो। थाहा छ नि, हामीले सुनेका छौँ, भगवान् कृष्ण पनि गुरुकुल पढ्न जानुभएको थियो, उहाँ पनि दाउरा खोज्न जानुहुन्थ्यो सुदामासँग, गाई चराउन जानुहुन्थ्यो, त्यही काम लगाइन्थ्यो। जोसुकै जाओस्, सबैलाई त्यही नै थियो। भगवान् राम गुरुकुलमा जाँदा पनि त्यही थियो, जोसुकै जाओस् एउटै व्यवहार हुन्थ्यो। र त्यहाँ जाँदाखेरि गुरुकुलमा जाँदा नयाँ संस्कार बसाउनु पर्ने भएकोले, घरको संस्कारहरू सबै छोड्नु पर्ने भएकोले कपाल काटियो, यानि कि सफा गरेको। कपाल काट्नुको अर्थ मात्रै के हो? शुद्धिकरण गरेको, शरीर शुद्धि। शरीर शुद्धि गर्यो, लुगा लाउने लुगा पनि फरक पर्यो, फरक प्रकारको लुगा लगाउनु पर्यो। अहिले पनि फरक छ, स्कुल जाँदा स्कुल ड्रेस, त्यसै गरी गुरुकुलको ड्रेस छुट्टै प्रकारको लुगा लगाइन्थ्यो। र त्यो बेलामा जनाई लगाइयो। जनाई गुरुले दिए। जनाईमा जम्मा 6वटा डोरा हुन्छ। अहिले महिनालाई बढी हामी महत्त्व दिन्छौँ। यो साउन महिना, भदौ महिना, असौज महिना, यसरी हामी महिनालाई महत्त्व दिन्छौँ, 12 महिनालाई। त्यो बेलामा महिनाभन्दा ऋतुलाई महत्त्व दिने प्रचलन थियो। 2 महिनाको एउटा ऋतु हुन्छ, एक वर्षमा 6वटा ऋतु हुन्छ। त्यसकारण ऋतु चाहिँ सर्वाधिक महत्त्वपूर्ण थियो। ऋतुलाई महत्त्व दिन्थे, किनभने प्रत्येक 2 महिनामा मौसम परिवर्तन हुन्थ्यो। त्यो मौसम परिवर्तन हुने भएको हुनाले मौसम अनुसारका कर्महरू हुन्थे, कामहरू हुन्थे। खानपान पनि मौसम अनुसार हुने, काम गर्ने तरिका पनि कुन मौसममा कुन काम गर्ने भन्ने हुन्थ्यो, कुन मौसममा कुन विषयको पढाइ गर्ने भन्ने पनि हुन्थ्यो। त्यसरी मौसम अनुसार हुन्थ्यो। 6वटा ऋतु, 6वटा डोराको जनाई लगाइन्छ। 6वटा डोराको अर्थ 6वटा ऋतु। र सिका, पञ्चसिका, पञ्चसिकाको अर्थ पञ्चबाचा सङ्कल्प। म 6वटा ऋतुमा कुन ऋतुमा के काम गर्ने भनेर गुरुले सम्झाए। कुन ऋतुमा गर्ने क्रियाहरू के हो, पढ्ने विषय के हो, गर्ने काम के हो, सिक्ने विषय के हो। सबै ऋतुमा सबै कुरा सिक्न सकिँदैन। जाडो महिना छ भने पुस माघको बेलामा खोलामा गएर पौडी सिकाउन सकिन्न, कठिन हुन्छ। पौडी सिक्नको लागि त भदौ असोज होला या फागुन चैत लागेपछि होला, वैशाखमा होला, मौसम हेरेर जुन बेलामा सिक्न सकिन्छ त्यो बेलामा मात्रै। उनीहरूले कुन बेलामा के गर्ने भनेर पहिल्यै तय गरेको थियो र यो यो काम यो यो ऋतुमा गर्छु भनेर सङ्कल्प गर्यो व्यक्तिले। 5 पटक सङ्कल्प गर्ने प्रचलन थियो। जे पनि 5 पटक म गर्छु गर्छु गर्छु। पञ्चशिखाको अर्थ 5वटा सङ्कल्प, 5 पटक गरिएको, 5 बाचा, पञ्चबाचा मैले गरेँ, म गर्छु भने। मौसम अनुसारका आफ्ना कर्महरू बाचा लगेर जनाइमा हालियो।
र अनि के गर्यो, मान्छेले बिर्सिन सक्छ। कुनै पनि बाचा गर्यो भने अब याद हुँदैन नि त, बिर्सिन्छ। यो गर्छु भनेर सङ्कल्प गरेको थियो तर छुट्न सक्छ। गुरुले के गर्दे, त्यो बाचा गरेको जुन डोरी छ 6वटा ऋतुको, यो ऋतुमा यो गर्ने, यो ऋतुमा यो गर्ने, त्यो धागो समातेर गर्न लगाए अनि त्यसैको माला बनाएर लगाइदिए। अब घाँटीमै सङ्कल्पको डोरो भएपछि अब कसरी भुल्ने, कसरी बिर्सिने? त्यसकारण जनाई सङ्कल्पको डोरो हो। यहाँ सङ्कल्प छ, जे गर्छु भनेको छ त्यो गर्नलाई सम्झाउनको लागि जनाई लगाइयो। अत्यन्तै वैज्ञानिक छ विधिहरू। कुनै पनि हाम्रा चाडपर्व संस्कारहरू अत्यन्तै वैज्ञानिक छन्, त्यसभित्रको विज्ञानलाई खोज्नुपर्छ। त्यत्तिकै यो मान त गर भनेर भनेको होइन, पछि स्वर्ग जान पाइन्छ भनेर गरेको होइन। अहिलेको जीवनलाई स्वर्ग जस्तो कसरी बनाउन सकिन्छ त्यसका सूत्रहरू हाम्रा चाडपर्व संस्कृतिमा छन्। र त्यो प्रचलन त्यो गुरुकुलमा पठाउने प्रचलन रह्यो। तर त्यो बेलामा के भयो भने गुरुकुलहरू जति बने एकजना हुन्थे गुरु, एकजना गुरुआमा, अरू त कोही हुँदैन। बढीमा गुरुबा गुरुआमा त्यति हो हुने। अहिलेको जस्तो एउटै स्कुलमा धेरै शिक्षकहरू हुँदैन थिए। त्यो बेलामा एकजना गुरुले सञ्चालन गर्ने हो र उनले कति विद्यार्थी सञ्चालन गर्न सक्छन्, कतिको व्यवस्था छ बस्ने, त्यति मात्रै लिन्थे। सबैलाई व्यवस्था छैन भने उनी लिँदैन थिए। र त्यसरी गर्दाखेरि महिला पुरुष दुइटैलाई लिएर आयो भने त्यहाँ त्यो व्यवस्थापन गर्न कठिन हुन्थ्यो, गुरुले हेर्न सक्दैन थिए। अब 21 वर्षसम्म राख्नु छ, युवा युवतीहरू सँगै छन्, अब व्यवस्था बिग्रिन सक्थ्यो। त्यसकारण उनीहरूले के गरे भने हामी युवालाई लिन्छौँ, युवतीलाई चाहिँ लिँदैनौँ, युवतीलाई लिने व्यवस्था छैन भनेर त्यो बेलामा त्यो भौतिक सुविधा अथवा त्यस्तो कुनै व्यवस्था नभएको कारणले युवतीलाई लिएन, छोरी मान्छेलाई पढ्न लिएनन् गुरुकुलमा, छोरा मान्छेलाई मात्रै लिए। अब कुनै त्यस्ता छोरी मान्छे भएनन् जसले छुट्टै गुरुकुल सञ्चालन गरेर ल यो चाहिँ किशोरीहरूको लागि मात्रै अथवा युवतीहरूको लागि मात्रै, महिलाहरूको लागि मात्रै स्कुल छुट्टै मैले खोलेँ है, गुरुकुल खोलेँ भनेर गुरुकुल खोल्ने महिला त्यतिखेर भएनन् र पुरुषहरूले लिएनन्। किनभने उनीहरूलाई महिला पुरुष दुइटै दिँदाखेरि 21 वर्षसम्मको उमेरमा अब कस्तो कस्तो सम्बन्ध बन्छ, कसको पछाडि कहाँ लाग्ने, त्यो एकदमै व्यवस्था बिग्रिन्छ, सकिँदैन, धान्न सकिँदैन भन्ने लागेपछि उनीहरूले पुरुष मात्रै लिए, महिला लिएनन्। त्यस कारणले गर्दा महिलाको व्रतबन्ध भएन। महिलालाई स्कुलै जानु परेन त किन व्रतबन्ध गरे नि? व्रतबन्ध स्कुल जानको लागि थियो, त्यसकारण भएन। यदि महिलाहरू पनि स्कुल जानु पर्थ्यो, त्यहाँ व्यवस्था हुन्थ्यो भने महिलाको पनि व्रतबन्ध हुन्थ्यो। अहिले महिलाहरूले गायत्री मन्त्र जप्नुहुन्न, जनाई लगाउन हुन्न भन्ने भनाइ छ, वेद मन्त्र पढ्न हुन्न। वास्तवमा महिलाहरूले वेद पढ्न हुन्न, मन्त्र गायत्री मन्त्र जप्नु हुन्नको अर्थ हामीले बुझेनौँ। महिलाको अर्थ त के हो भने नि प्रकृति हो। हामी सबै प्राकृतिक हौँ, यहाँ कुनै पनि पुरुष छैन, सबै महिला नै हो। हामी जम्मै महिला हो, किनभने हामी सबै प्रकृति हौँ। प्रकृतिबाट उत्पन्न भएको चिज कसरी पुरुष होला? प्रकृति नै होला। त्यसकारण प्रकृतिलाई स्त्रीण रूपमा लियो र प्रकृति निरन्तर चलायमान छ, प्रकृति अस्थिर छ। आज जे छ भोलि त्यो हुँदैन, परिवर्तन भइरहन्छ। त्यो परिवर्तन भइरहने स्वभावलाई स्त्रैण स्वभावको रूपमा लियो। त्यसकारण हाम्रो मन चञ्चल छ, प्राकृतिक चञ्चलताको अर्थ प्राकृतिक। हाम्रो मन चञ्चल छ, मनमा कुरा खेलिरहेको छ। त्यस्तो मनको चञ्चलताको अवस्थामा गायत्री मन्त्र जप्नुहुन्न, वेद मन्त्र पढ्नुहुन्न भनेको। महिला भनेर कुनै व्यक्तिले पढ्नुहुन्न भने होइन, पुरुषको पनि चित्त स्त्रैण भयो भने उसले गायत्री मन्त्र जप्नुहुन्न, पूजा गर्नु पनि हुन्न। मन लाग्नु पर्यो नि पूजामा, मन्त्रमा मन लाग्नु परेन, वेद पढिराखेको छ त्यसमा ध्यान लाग्नु परेन। अब मन चाहिँ चञ्चल छ, प्राकृतिक छ, अनि कसरी पूजा गरोस् नि? त्यो भएर त्यो प्राकृतिक मन अथवा चञ्चल मनले चाहिँ, त्यो स्त्रैण मनले पूजा गर्नुहुन्न भनेको हो। अब मान्छेले कुरा नबुझेर महिला त महिला, स्त्री भनेको यिनीहरू नै हुन् भनेर छुट्याएर अब यो लिङ्ग विभेद गरेर बडो गडबड भयो र महिलाले मन्त्र पढ्नुहुन्न, यो गर्नुहुन्न भनियो। मानिस हो, महिला पनि उही परमात्माको सृष्टि, पुरुष पनि उही परमात्माको सृष्टि। त्यही महिला नभइकन पुरुष जन्मिँदैन। अब उसले चाहिँ गर्न हुने, आफूले जन्माएको छोराले चाहिँ मन्त्र जप्न हुने अनि आमाले चाहिँ जप्न नहुने कहाँको यो नियम हो र? यस्तो त हुँदै हुँदैन। परमात्माको संसारमा कुनै विभेद हुँदैन, त्यहाँ त सब समान, उसको आफ्नो सृष्टि, आफ्ना सन्तान, आफ्नो सन्तानलाई पनि कसैले काखा र पाखा गर्छ कि क्या हो? आफ्नो लागि सबै प्यारो हुन्छ, परमात्माको लागि सबै प्यारो छन्। त्यो यो त मान्छेको मनले बनाएको हो, नजानेर गरेका विभाजनहरू हुन्। त्यसकारण यो मन्त्र जप्ने कुरा पनि कसैलाई श्रद्धा छ बस जपे हुन्छ, मन स्थिर छ भने गरे हुन्छ। जहाँसम्म जनै लगाउने कुरा छ, अब महिलाहरूले जनै लगाउने अब किन लाउनु? महिलाहरू अहिले गुरुकुलमा जान जनै नै लाउनु पर्दैन, अहिले पढ्न जान पर्दै पर्दैन, अनि किन लाउनु पर्यो? अहिले गुरुकुलै छैन, गुरुकुल भए लाउने हो। अहिले त खासै अर्थ छैन। अहिलेको अर्थ यति मात्रै छ, सांस्कृतिक अर्थ छ, किनभने हाम्रो संस्कृति त्यसमा जोडिएको छ, रमाइलो छ। त्यसकारण अहिले जनै लगाउनु, व्रतबन्ध गर्नु, यसमा वैज्ञानिक कारण चाहिँ रहेन। अब यसमा मनोविज्ञान छैन, यसमा मात्रै अब के रह्यो? संस्कृति रह्यो, एउटा धर्म धारणा रह्यो, त्यति मात्रै हो, अरू रहेन। त्यसकारण संस्कृति पनि हाम्रो प्यारो छ, किनभने संस्कृति के को लागि म बताउँ, जति पनि चाडपर्वहरू छन् तिनीहरूले के गरिराखेका हुन्छन्, कस्तो फरक पारेको हुन्छ, संस्कृतिले हाम्रो जीवनमा, हाम्रो मनमा कस्तो प्रभाव पारेको हुन्छ। चाडबाड आउँदैछ, आउँदैछ, आइसकेका छैन। दसैँ आउँदैछ, आएपछि त जस्तो होला होला, एक महिनापछि दसैँ आउँदैछ, व्यक्ति एक महिना अगाडिदेखि खुसी हुन थाल्छ। दसैँ आउँदैछ, अब राम्रो लुगा लाउन पाइन्छ, मिठो खान पाइन्छ, यहाँ घुम्न जान पाइन्छ, पिङ खेल्न पाइन्छ, ओहो हो कस्तो खुसी होला। महिनौ अगाडिदेखि खुसी हुन्छ। काम गर्दा गर्दा कामले थाकेको मन प्रसन्न हुन्छ। अब यो सारा सबै सम्पूर्ण चाडबाडहरू मनका औषधि हुन्, हाम्रो मनलाई स्वस्थ बनाउने विधि हुन्। चाडबाडहरूलाई छोड्दै गयौँ भने कतिखेर खुसी हुने हामी? हाम्रो मन सधैँ बोझ, त्यो भारीले, कामको भारीले थिचिन्छ र व्यक्ति डिप्रेसनमा जान सक्छ। तर सधैँ चाडबाड छ। हाम्रा ऋषिहरू कति वैज्ञानिक हेर्नुहोस् त, कुनै न कुनै पनि महिना खाली छैन, हरेक महिना कुनै न कुनै चाड छ। कहिले माघे सङ्क्रान्ति, कहिले साउने सङ्क्रान्ति, कहिले दही चिउरा खाने, कहिले खिर खाने, के के हो के के हो चाडबाड पनि। तीज भन्यो, तीज आउन एक महिना अगाडिदेखि भोज सुरु हुन्छ। आज तीजको यहाँ म कहाँ छ आइज, अर्को दिन उस कहाँ आइज। ओहो कति रमाइलो हेर्नुहोस् त, कति खुसी होला। मानिसलाई खुसी बनाउनको लागि बनेका हुन् चाडपर्व। त्यसकारण संस्कृति हाम्रो जस्तो धनी संस्कृति अरू कसैको पनि छैन, अत्यन्तै सम्पन्न। अहिले जति मानिसहरूले संस्कृति छोड्दै गए त्यति डिप्रेसनमा, मनको समस्यामा फस्दै गए। आज कुनै पनि व्यक्ति तनावमा छ, स्ट्रेस छ, एकदमै डिप्रेसनको स्थिति छ, अवसादको स्थिति छ भने एउटै कारणले छ, उसले संस्कार छोड्दै गयो, संस्कृति छोड्दै गयो। बिहान उठ्ने, सूर्योदयभन्दा अगाडि उठेर नुहाइधुवाइ गर्नुपर्ने, पूजापाठ प्रार्थना गर्नुपर्ने कति राम्रो विधि थियो। कुनै पनि बिहान उठेर पूजापाठ प्रार्थना गर्ने व्यक्ति, सूर्योदयमा भन्दा अगाडि उठेर आफ्नो संस्कार गर्ने व्यक्ति डिप्रेसनमा जानै सक्दैन, मनको बिमारी हुनै सक्दैन। अहिले पो मनोरोग भयावह छ, पहिला त्यस्तो थिएन। अहिले हेरौँ न, जता जता बढी विकास छ त्यता त्यता बढी मानिसहरू तनावमा छन्। हाम्रै देशमा हेर्ने हो भने मृत्यु दर, यो आत्महत्याको दर हेरौँ, पूर्वमा जति छ पश्चिममा छैन। हाम्रो देशको पश्चिमी क्षेत्रमा आत्महत्याको दर अत्यन्तै न्यून छ, सबैभन्दा बढी पूर्वमा छ, किनभने हाम्रो पूर्वी क्षेत्र विकसित छ।
विकासको अर्थ आफ्नो संस्कार छोड्नु, अरूको पछाडि लाग्नु, यही हो विकास। तपाईँ हाम्रो विकास यस्तो भयो, भौतिक विकास होइन, सांस्कृतिक विनाशलाई हामीले विकास ठान्यौँ, सांस्कृतिक रूपमा हाम्रो विनाश भयो। त्यस कारणले गर्दा अहिले मनको समस्या अत्यधिक मात्रामा बढेको छ। अहिले हेर्नुहोस्, विकसित देशलाई हेर्नुहोस्, भनिन्छ अमेरिकामा एउटा रिसर्चले भन्छ 60% अमेरिकनहरू कुनै न कुनै प्रकारको मानसिक समस्यामा छन् रे, मैले सुनेको। 50% युरोपियनहरू बेलुका निन्द्रा लाग्नको लागि अथवा निदाउनको लागि, सुत्नको लागि कुनै न कुनै प्रकारको नसा प्रयोग गर्छन् रे, बिना नसा राति सुत्नै सक्दैनन्। 20% युरोपियनहरू राति सुत्नको लागि स्लिपिङ ट्याब्लेट प्रयोग गर्छन्, निन्द्रा लाग्ने औषधि खाएर मात्रै सुत्न सक्छन्। विकसित देशको यो भयावह स्थिति छ। किन छ भने त्यहाँ खुसी हुने साधन नै छैन। कहाँ गएर खुसी हुने? हाम्रा जस्ता चाडपर्व छैन। हरेक चाडपर्वले हामीलाई खुसी बनाउँथे, त्यस्तो कुनै साधन नै छैन। अनि मान्छे तनावमा जाँदैन, कामको मात्रै बोझ हुन्छ। त्यसैले हाम्रा यी संस्कृतिहरू, हाम्रा चाडबाडहरू चाडबाड मात्रै नभएर मनका औषधि हुन्, मानसिक रूपमा स्वस्थ बनाउने विधिहरू हुन्। त्यसैले यसको सांस्कृतिक पक्ष अत्यन्तै महत्त्वपूर्ण छ। यसले हामीलाई स्वास्थ्य प्रदान गरेको छ। रक्षाबन्धन, हातमा डोरो लगाउने, बाँध्यो। अब हातमा डोरो बाँधेर रक्षा हुन्छ कि हुँदैन थाहा छैन, तर मैले डोरो बाँधेँ, मन्त्रोच्चारण गरेको, वेद मन्त्रले त्यसलाई सिञ्चित गरेको त्यो डोरा मैले बाँधेँ, अब मेरो रक्षा हुन्छ, अब मेरो रक्षा हुन्छ। यो रक्षा हुन्छ भन्ने भाव यति गहिरोमा जान्छ नि, अवचेतनमा गएको छ कि किन गएको छ? आज मात्रै सुरु गरे होइन, परापूर्वकालदेखि कहिलेदेखि यो संस्कार बन्दै आयो आयो, सबैको मनमा एउटै रह्यो कि यो डोरा बाँधेपछि रक्षा हुन्छ हुन्छ हुन्छ, साँच्चै नै हुन्छ। जस्तो मनस्थिति बन्छ परिस्थिति त्यस्तै बन्छ। मनस्थितिले परिस्थिति निर्माण गर्छ। हामी परिस्थितिले मनस्थिति निर्माण गर्छ भनेर परिस्थिति परिवर्तन गर्न लागेका छौँ, होइन। मनस्थिति राम्रो भयो सब राम्रो लाग्छ। मन खुसी भएको बेलामा बाहिर देखिने दृश्य पनि रमाइलो लाग्छ, कति राम्रो लाग्छ। मन दिक्क भयो भने राम्रो चिज पनि राम्रो लाग्दैन, नराम्रो लाग्छ। सबभन्दा ठुलो कुरा मन हो। त्यस कारणले मनोबल उठाउनको लागि, एउटा आत्मविश्वास जगाउनको लागि मैले डोरा बाँधेँ, अब मलाई ठिक हुन्छ, रक्षा हुन्छ, एउटा भित्री बल उत्पन्न भयो, आत्मबल बन्यो। त्यसको लागि डोरा बाँध्ने यो मनोवैज्ञानिक पक्ष यो हो। मैले भने यसको धार्मिक पक्ष छ, सांस्कृतिक पक्ष छ, मैले मनोवैज्ञानिक पक्षमा चर्चा गरिरहेको छु। ल, यो अलिकति पूर्ण नहुन सक्छ, छोटो समयमा सबै कुरा गर्न नभ्याइएला, तर यसको मनोवैज्ञानिक पक्ष सबैभन्दा सबल छ, त्यसकारण म यसमा चर्चा गरिरहेको छु। रक्षाबन्धन साँच्चै नै रक्षा गरेको अनुभव हुन्छ। मलाई गर्यो गर्यो भन्दा भन्दै गर्यो। अब यो पूर्णिमामा किन गरियो त? यो जनाई लगाउने पूर्णिमामै किन व्यवस्था गरियो? किनभने पूर्णिमा प्रकाशको प्रतीक, ज्ञान भनेको प्रकाश हो। ज्ञानबाटै हामी सबै कुरा देख्छौँ। ज्ञान छैन भने अँध्यारै अँध्यारो। यो कुरा के हो भनेर थाहा पाउनु। जस्तो भनौँ न, एउटा पुस्तकमा एउटा केही विषय लेखा छ। अब पुस्तक पढ्न जान्ने मान्छेले त्यो पुस्तक पढ्यो, सबै थाहा पायो, ए यो त यस्तो रहेछ यस्तो रहेछ, उसलाई ज्ञान भयो, थाहा पायो, जान्यो, अब त्यही अनुसार गर्छ। तर जसले पुस्तक पढ्न आउँदैन, उसलाई जानेको छैन, अक्षर चिन्दैन, त्यसको लागि अँध्यारो रह्यो त्यो पुस्तक, त्यसले उज्यालो दिन सकेन, त्यसले नयाँ ज्ञान दिन सकेन। ज्ञान आफैमा प्रकाश हो। र पूर्णिमामा किन गरियो भने त्यो प्रकाशको प्रतीक हो पूर्णिमा। त्यसैले ज्ञानलाई चन्द्रमासँग अथवा त्यो प्रकाशसँग लगेर जोडियो। किन प्रकाशसँग सूर्यसँग जोडिया भए पनि हुन्थ्यो? त्यसको कारण चाहिँ के भने सूर्य त सधैँ एकनाशको छ, चन्द्रमाको 15 पूर्णिमा र औँसी हुन्छ, एउटा त्यस कारणले पनि हो। अर्को कुरा के भने ज्ञानको प्रकाश तेजिलो हुँदैन, त्यो त मन्द हुन्छ र शीतल हुन्छ, त्यसले डाहा दिँदैन, पीडा दिँदैन। हामी गर्मी महिनामा घाममा बसिरहन सक्दैनौँ, तर गर्मी होस् कि जाडो होस् चन्द्रमाको प्रकाश सधैँ उस्तै छ, एक नाशको छ। ज्ञानको प्रकाश सधैँ एकनाश हुन्छ, कहीँ पनि काम लाग्छ। ज्ञान यो ठाउँमा काम लाग्छ, यो ठाउँमा काम लाग्दैन भन्ने हुँदै हुँदैन। चन्द्रमा जस्तो, चन्द्रमा जहिले पनि काम लाग्छ, तर सूर्य सधैँ काम लाग्दैन। जेठको महिनामा बाहिर सूर्य छ भने टिक्न सक्दैन व्यक्ति, काम नलाग्न सक्छ। चन्द्रमाको प्रकाश सधैँ काम लाग्छ। त्यस कारणले गर्दा ज्ञानलाई लगेर चन्द्रमाको पूर्णतामा, पूर्ण प्रकाशमा लगेर हालियो। र अर्को पनि महत्त्व छ पूर्णिमाको। आजसम्म अधिकांश व्यक्तिहरू, धेरैभन्दा धेरै व्यक्तिहरूले परम ज्ञानमा उपलब्ध भए, ज्ञान घटित भयो भने पूर्णिमामै भयो। बुद्ध पूर्णिमा धेरै मान्छेहरू पूर्णिमामै अगाडि त्यो ज्ञानमा उपलब्ध भएका छन्। त्यस कारणले पनि पूर्णिमाको धेरै ठुलो महत्त्व छ, ध्यानमा धेरै ठुलो महत्त्व छ यसको पूर्णिमामा। तर अहिले चाहिँ हामी यति बुझौँ कि जनै पूर्णिमा ज्ञानको पूर्णिमा, संस्कारको पूर्णिमा, यसले नयाँ संस्कार सिक्ने, नयाँ ज्ञान सिक्ने, नयाँ स्कुलिङ, यसको तयारीको लागि यो संस्कार बनेको हो, यो पर्व बनेको हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।